नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। ब्रह्माण्डको करिब 70% ओगटेको अदृश्य शक्ति समयसँगै बदलिएको पाइएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। ब्रह्माण्डमा दृश्य शक्ति मात्र नभएर अदृश्य शक्तिको पनि अवस्थिति रहेको छ। वैज्ञानिकहरूका अनुसार ब्रह्माण्डको झण्डै 86 देखि 70% भाग अदृश्य शक्ति अर्थात् डार्क इनर्जीले भरिएको छ र यही अदृश्य शक्तिको प्रभावको कारणले ब्रह्माण्ड तीव्र गतिमा विस्तार भइरहेको छ। सन् 1998मा अन्तरिक्षमा रहेको टाइप आइए सुपरनोभा अध्ययन गर्ने क्रममा वैज्ञानिकहरूको अपेक्षाभन्दा धेरै फिक्का देखिएको सुपरनोभाको अवस्थितिबाट ब्रह्माण्डको विस्तार गति कम भइरहेको होइन, बढिरहेको छ र यो कुनै अदृश्य शक्ति ब्रह्माण्डलाई बाहिरतिर तानिरहेको हुँदा भइरहेको छ भन्ने निष्कर्ष निस्केको थियो। त्यसपछि अदृश्य शक्तिको सिद्धान्त सुरु भयो। वैज्ञानिकहरूका अनुसार गुरुत्व आकर्षणको विपरीत काम गर्ने अदृश्य शक्तिकै प्रभावका कारण ब्रह्माण्ड तीव्र गतिमा विस्तार भइरहेको छ। आकाशगङ्गाहरू झन्झन टाढा हुँदै गइरहेका छन्। अदृश्य शक्तिको अंश हामी ब्रह्माण्डको विस्तार दरको मापनबाट थाहा पाउँछौँ। हबल विस्तार दर, सुपरनोभा मापन, ग्यालेक्सीहरूको संरचना, बीएओ र सीएमबी डाटाको संयोजन गरेर फ्रेडम्यान समीकरणहरूमा राखी अदृश्य शक्तिको अनुपात निकाल्ने गरिन्छ। हाल भएको नयाँ अनुसन्धानका अनुसार डार्क इनर्जी स्पेक्ट्रोस्कोपिक इन्स्ट्रुमेन्ट DESI र मायल टेलिस्कोपले ब्रह्माण्डको बनावटका विकासशील बनावटहरू पहिले कहिल्यै नदेखिए जस्तो देखिएको छ। DESI र NSF को मायल टेलिस्कोपलाई मिलाएर ब्रह्माण्डको विकासको अद्वितीय नक्सा कोरिँदैछ। DESI को नयाँ डाटा हाम्रो हालको प्रचलित ब्रह्माण्ड मोडल ल्याम्डा CDM सँग मेल त खान्छ, तर जब यो डाटा अन्य स्रोतहरू जस्तै कस्मिक माइक्रो ब्याकग्राउन्ड, सुपरनोभा र विक ग्राभिटेसनल लेन्सिङसँग तुलना गरिन्छ, अदृश्य शक्ति समयसँगै बदलिँदै गएको देखिएको छ। DESI एक अत्याधुनिक उपकरण हो जसले एकैपटक 5000 ग्यालेक्सीको प्रकाश कैद गर्न सक्छ। हाल यो 5 वर्षे परियोजनाको चौथो वर्षमा छ र अन्त्यसम्ममा 5 करोड ग्यालेक्सी र क्वासर नाप गर्ने लक्ष्य राखेको छ। हालैको विश्लेषणमा DESIले पहिले 3 वर्षको डाटा करिब 1.5 करोड ग्यालेक्सी र क्वासर प्रयोग गरेको छ। DESIले ब्रह्माण्डभरि पदार्थ कसरी फैलिएको छ भन्ने अध्ययन गर्छ, जसमा बेरियन एकोस्टिक ओसिलेसन BAO नामक सूक्ष्म तर निर्णायक ढाँचाहरू छन्। यी BAO संरचनाहरूलाई वैज्ञानिकहरूले मानक मापदण्ड अर्थात् स्ट्यान्डर्ड रुलरको रूपमा प्रयोग गर्छन्, जसको साइज ब्रह्माण्डको विस्तारसँग बदलिन्छ। यसको अध्ययनबाट डार्क इनर्जी अर्थात् अदृश्य शक्तिको प्रभाव इतिहासको कुन कुन कालखण्डमा कति बलियो थियो भन्ने बुझ्न सकिन्छ। हालसम्म डार्क इनर्जी परिवर्तनशील भएको कुरा सिद्ध गर्ने प्रमाण 5 सिग्मा तह वैज्ञानिक मान्यताको सीमामा पुगिसकेको छैन, तर DESI, CMB, supernova र लेन्सिङ डाटालाई मिलाउँदा यो प्रमाण 2.8 देखि 4.2 सिग्माको बीचमा पुगेको छ, जुन निकै रोचक छ। परियोजना निर्देशक डाक्टर माइकल लेबीका अनुसार यो परिणामहरू सैद्धान्तिक भौतिकशास्त्रहरूका लागि नयाँ मोडलहरू परीक्षण गर्ने एक महत्त्वपूर्ण आधार बनेको छ। नेपाली समाजमा व्रत बस्ने चलन वर्षौंदेखि चल्दै आएको छ। कोही मानिसहरू विभिन्न देवीदेवताको नाममा पुण्य पाइन्छ भन्ने विश्वासका साथ उपवास गर्छन् भने कोही तौल घटाउने होडबाजीमा खाली पेट बस्ने गर्दछन् अनि केही विज्ञानको आधार बनाई स्वास्थ्यको लागि फाइदाकारी हुने विश्वास राख्दै खाली पेट बस्ने गर्छन्। कारण जे भए पनि उपवासले स्वास्थ्यमा पार्ने असर भने उस्तै हुने गरेको छ।
सामाजिक सञ्जालमा व्यापक रूपमा प्रचार भइरहेको पानी मात्र खाने उपवास होस् या जुनसुकै प्रकारको आहारा सुरु गर्नु अघि अनिवार्य रूपमा चिकित्सकीय सल्लाह लिनुपर्ने अनुसन्धानकर्ताहरूको चेतावनी रहेको छ। हाल भएको अनुसन्धानले यस्ता उपवास र खाना खाने प्रक्रियाका कारण नै मानव शरीरमा नकारात्मक असरहरू पर्ने गरेको देखाएको छ। एक अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले 10 दिनसम्म 20 जना व्यक्तिहरूमा पानी मात्र सेवन गरिने डाइटको प्रभावको अध्ययन गरेका थिए, जसअनुसार सहभागीहरूको औसतमा 7.7% तौल कम भयो। तर यो सँगै उनीहरूमा टाउको दुख्ने, निन्द्रा नलाग्ने र निम्न रक्तचाप जस्ता प्रभावहरू पनि देखा परे। खाली पेट बस्दा के कस्ता फाइदा हुने रहेछन् त भन्ने विश्वासका साथ प्रोटिनको स्तरको आधारमा गरिएको यस अनुसन्धानले ठिक उल्टो नतिजा दिँदै लामो उपवासले शरीरलाई तनावमा पार्ने, रगतमा सुजनसँग सम्बन्धित प्रोटिनहरूको मात्रा बढाउनुका साथै हृदय र रक्त प्रणाली सम्बन्धी समस्या भएका व्यक्तिहरूमा स्वास्थ्य जोखिम बढाउने देखायो। खोजको नतिजाले सुजनसँग सम्बन्धित सी रियाक्टिभ प्रोटिन अर्थात् CRP र इन्टरल्युकिन जस्ता प्रोटिनहरू सहभागीहरूको रगतमा उल्लेखनीय रूपमा बढेको देखाएको थियो। साथै मांसपेशी र हड्डी भङ्ग गर्न सम्बन्धित प्रोटिनहरूको मात्रा घटेको थियो र अल्जाइमर रोगसँग सम्बन्धित एमाइलोइड बेटा प्रोटिनहरू पनि कम भएका थिए। लामो समयको उपवासका बेला देखिने तीव्र सुजन प्रतिक्रिया एक अस्थायी अनुकूल प्रक्रिया हुन सक्छ, तर पूर्ण खानाको चरणपछि पनि यसले दीर्घकालीन हृदय मेटाबोलिक असर पार्न सक्छ, जुन निकै चिन्ताजनक रहेको वैज्ञानिकहरूको भनाइ छ। लामो समयको उपवासको भने शरीरमा नकारात्मक असरहरू पार्ने गरेको देखिएको छ। यिनै कारणले गर्दा लामो उपवास भन्दा पनि अन्तरालिक उपवासले बढी लोकप्रियता पाउनुपर्ने देखिन्छ। तर स्पष्ट कुरा के हो भने उपवास सम्बन्धी एउटै उपाय सबैका लागि उपयुक्त हुँदैन र तौल घटाउने उद्देश्यले शरीरलाई खाना र ऊर्जाबाट वञ्चित गराउनु अघि धेरै ध्यानपूर्वक व्यवस्थापन गर्न आवश्यक हुन्छ। तसर्थ उपवास र कुनै पनि आहार सम्बन्धी अभ्यास अपनाउनु अघि हाम्रा शरीरका आवश्यकताहरू, स्वास्थ्य अवस्था र व्यक्तिगत भिन्नतालाई मध्यनजर गर्दै चिकित्सा सल्लाह लिनु अत्यन्त जरुरी छ। क्वान्टम इन्टेजलमेन्ट एक आकर्षक र सामान्य बुझाइबाट विपरीत देखिने अद्भुत घटना हो। यस घटनामा दुई उपरमाणु कणहरू एक अर्कासँग यसरी जोडिएका हुन्छन् कि ती कणहरू अरबौं प्रकाश वर्ष टाढा भए तापनि दूरीको कुनै मतलब नभई तीमध्ये एउटामा भएको परिवर्तनले अर्कोमा पनि तुरुन्तै प्रभाव पार्ने गर्दछ। सन् 1935मा अल्बर्ट आइन्स्टाइन र उनका सहकर्मीहरूले पहिलो पटक क्वान्टम इन्टेजलमेन्टको रहस्यमय क्रियाकलापतर्फ सङ्केत गरेका थिए। पाउली बहिष्करण सिद्धान्त अनुसार एउटै प्रणालीभित्र रहेका दुई इलेक्ट्रोनको क्वान्टम अवस्था एकै किसिमको हुनै सक्दैन। यही कारणले गर्दा तिनीहरूबीच गहिरो सम्बन्ध कायम हुन्छ, जसलाई इन्टेजलमेन्ट भनिन्छ। क्वान्टम इन्टेजलमेन्ट हालसम्म विभिन्न प्रकारका कणहरू र तिनीहरूको विविध गुणहरूमा देखिएको छ। प्रकाशका कणहरू फोटोनहरूमा भने इन्टेजलमेन्ट उनीहरूको यात्रा गर्ने दिशा, आवृत्ति, इलेक्ट्रिक फिल्ड जस्ता गुणहरूमा देखिएको छ। यसबाहेक फोटोनहरूमा इन्टेजलमेन्ट कल्पना नै नगरिएको गुण कोणीय गतिशीलतामा पनि देखिएको छ। नेचर जर्नलमा पब्लिस भए अनुसार इजरायल इन्स्टिट्युट अफ टेक्नोलोजीका भौतिकशास्त्रीहरूले सूक्ष्म स्तरमा संरचनाभित्र सीमित फोटोनहरूमा नयाँ प्रकारको क्वान्टम इन्टेजलमेन्ट पूर्ण कोणीय गतिको इन्टेजलमेन्ट देखेको दावी गरेका छन्। कोणीय गतिशीलतामा विशेष गरी स्पिन र कक्षीय गति पर्ने गर्दछ, जसमा स्पिन फोटोनको इलेक्ट्रिक फिल्डमा घुम्ने तरिकासँग सम्बन्धित हुन्छ भने कक्षीय गति फोटोनको अन्तरिक्षमा घुम्ने गतिसँग सम्बन्धित हुन्छ। प्रोफेसर गाई बाटल र उनका सहकर्मीहरूका अनुसार फोटोनका दुई प्रकारका गतिशीलताका गुणहरू स्पिन र कक्षीय गतिलाई आफ्नो तरङ्ग दैर्घ्यभन्दा धेरै फराकिलो प्रकाशको किरणमा बाँधिएका बेला अलग अलग रूपमा कल्पना गर्नु सामान्यतः सजिलो हुन्छ, तर तिनीहरूलाई आफ्नै तरङ्ग दैर्घ्यभन्दा साना संरचनाहरूमा सीमित गर्न खोज्दा यी दुई घुमाउने गुणहरूलाई अलग गर्नु असम्भव हुन्छ। यस्तो अवस्थामा फोटोनहरूलाई केवल एउटै गुण पूर्ण कोणीय गतिशीलताद्वारा परिभाषित गर्नुपर्छ। नयाँ अनुसन्धानमा वैज्ञानिकहरूले फोटोनहरूलाई मानव कपालको हजारौं भाग जति सानो न्यानो स्तर प्रणालीमा इन्ट्याङ्गल गर्न सकिने देखाएका छन्। यो इन्ट्याङ्गलमेन्ट पूर्ण कोणीय गतिशीलताबाट मात्रै सम्भव भएको हो। न्यानो संरचना प्रवेश गरेदेखि नापिने प्रणालीबाट निस्किएसम्मको प्रक्रिया विश्लेषणबाट पत्ता लागेको यो इन्ट्याङ्गलमेन्ट पूर्ण मापन र मानचित्रण गरेर ती अवस्थाहरूलाई उही विशेष गुण पूर्ण कोणीय गतिशीलताद्वारा इन्ट्याङ्गलमेन्ट गरिएको थियो। यसरी इन्ट्याङ्गल गरिएका फोटोन जोडीहरू बीचको सम्बन्ध परीक्षण गर्दा क्वान्टम इन्ट्याङ्गलमेन्ट स्पष्ट रूपमा प्रमाणित गरिएको छ। फोटोनलाई साना संरचनामा राख्दा सानो उपकरण बन्ने मात्र नभएर नयाँ प्रकारका क्वान्टम प्रभावहरू उत्पन्न गर्ने क्षमता समेत प्राप्त हुने देखिएको छ। नयाँ सञ्चार र कम्प्युटिङ प्रणालीहरूको आधार बनेको क्वान्टम इन्ट्याङ्गलमेन्टको माध्यमबाट क्वान्टम टेलिपोर्टेसन र क्वान्टम डेन्स कोडिङ जस्ता प्रविधिहरू सम्भव भएका छन्, जसले टाढा रहेका ठाउँहरूबीच क्वान्टम जानकारीको स्थानान्तरण गर्न र सञ्चारको क्षमता परम्परागत विधिको तुलनामा दोब्बर बनाउन मद्दत गर्दछ। 20 वर्षभन्दा बढी समयपछि पत्ता लागेको पूर्ण कोणीय इन्ट्याङ्गलमेन्ट भविष्यमा फोटोन आधारित क्वान्टम सञ्चार र कम्प्युटिङका साना साना भागहरूको डिजाइनका लागि उपयोगी हुनेछ। यसका साथै यसले भविष्यका अत्याधुनिक साना र छरिता उपकरणहरूको विकासमा समेत महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपाली समाजमा नुनको अत्याधिक मात्रामा उपभोग भएको पाइन्छ। औषधि विज्ञानका अनुसार भने एक स्वस्थ वयस्कका लागि 5 ग्रामभन्दा कम नुन आवश्यक हुन्छ। तर नेपाली समाजमा भएका होटेल, रेस्टुरेन्ट तथा घरमा समेत यो मात्रा नाघ्ने गरेको पाइएको छ। के साँच्चै नै अत्याधिक नुन स्वास्थ्यको लागि हानिकारक हुन्छ त? जानौँ विज्ञबाटै।
नुन भनेको बेसिकली साइन्टिफिक रूपमा चाहिँ यो सोडियम क्लोराइड भन्छ। यसमा दुईटा, एउटा सोडियम भन्ने तत्त्व र क्लोराइड भन्ने तत्त्व हुन्छ। सोडियम चाहिँ 40% हुन्छ, क्लोराइड 60% हुन्छ। हाम्रो शरीरलाई मुख्य प्रभाव पार्ने भनेको यसमा हुने सोडियमले गर्दा हो र सोडियम चाहिँ शरीरलाई नभई नहुने तत्त्व हो। तर धेरै भएको अवस्थामा चाहिँ सोडियमको मात्रा धेरै भएको अवस्थामा चाहिँ यसले शरीरमा विभिन्न किसिमका रोगहरू र विभिन्न किसिमका समस्याहरू निम्ताउने गर्दछ। नुन शरीरमा कम भयो भने चाहिँ हामीहरूको होस कम हुने अनि मिर्गी छारेहरू आउने गर्छ भने नुन बढी हुँदा चाहिँ मुटुमा, किडनीमा, जुन किडनी मृगौलाको फेलदेखि लिएर प्रेसर, रक्तचापहरू बढ्ने यो सबै समस्याहरू निम्तिन्छ। अहिले हाम्रो समाजमा चाहिँ नुनको कन्जम्सन चाहिँ नुनको प्रयोग भनेको चाहिँ हाम्रो भान्सामा डेली नै बिहान साँझ अथवा हरेकचोटिमा भइरहेकै हुन्छ। धेरैजसो खानामा नै हामीहरू नुन प्रयोग गर्छौँ। विशेषतः नुन चाहिँ हामीले चाहिँ स्वादको लागि प्रयोग गर्ने गरेका छौँ। स्वादिलो खाना बनाउनलाई चाहिँ नुनको मात्रा त्यही अनुसारको प्रयोग गरेर बनाउने गरिन्छ। र विभिन्न अध्ययनहरूले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले गरेको रिकमेन्डेसन, सिफारिस भनेको चाहिँ हामीहरूले नुन दिनमा 24 घन्टाभरिमा एक चम्चा अथवा 5 ग्रामभन्दा कम नुन खानुपर्छ, जसमा चाहिँ सोडियम 2 ग्रामभन्दा कम हुनुपर्छ। र यो भनेको चाहिँ एकचोटिमा होइन कि 24 घन्टाभरिमा हामी जे जे खान्छौँ त्यो सबैमा टोटल गरेर चाहिँ यति हुनुपर्ने हुन्छ। तर विभिन्न अध्ययनहरूले चाहिँ अहिले विश्वव्यापी रूपमा नै नुनको प्रयोग चाहिँ अलिकति रिकमेन्डेसनभन्दा धेरै नै अत्याधिकै धेरै भएको देखिन्छ। 8 देखि 12 ग्रामसम्म चाहिँ प्रत्येक व्यक्तिले 24 घन्टामा नुनको प्रयोग गरेको भनेर विभिन्न अध्ययनहरूले देखाएको छ। त्यो भनेको चाहिँ लगभग डबलभन्दा पनि बढी प्रयोग भइरहेको छ। र नेपालको सन्दर्भमा कुरा गर्ने भने अहिले हालसालै टिचिङ हस्पिटलमा एकजना डाक्टर साहबले आफ्नो एमडी अध्ययनको सिलसिलामा उहाँले चाहिँ 220 जना बिरामी जो चाहिँ प्रेसरको बिरामी छन् र प्रेसरको औषधि खाइरहेको छन्, उनीहरूको पिसाबमा नुनको मात्रा जाँचेर उनीहरूले चाहिँ नुन कति खाइरहेछन् भनेर टेस्ट गर्नुभएको थियो। उहाँको अध्ययनको रिजल्ट हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ 97% भनेको 97% मान्छेले चाहिँ 5 ग्रामभन्दा बढी नै नुन खाइरहेछन् प्रत्येक दिन। जम्मा 3%ले चाहिँ WHO को रिकमेन्डेसन फलो गरेको भेटिएको छ। र त्यसमा हेर्दाखेरि चाहिँ एभरेजमा चाहिँ नेपालीहरूको अथवा त्यहाँ अध्ययन गरिएका बिरामीहरूको एभरेज कन्जम्सन भनेको चाहिँ 24 घन्टामा 8 देखि 10 ग्राम एक दिनमा 24 घन्टामा गरेको देखिएको छ। यसरी हाम्रो भान्सामा प्रयोग हुने नुन, विभिन्न परिकारहरूमा प्रयोग हुने नुनको मात्रा चाहिँ हामीहरूलाई स्वास्थ्यको हिसाबले चाहिँ हुनुपर्ने भन्दा अत्याधिकै धेरै प्रयोग भइरहेको छ। यो सन्दर्भमा यसले नुनले चाहिँ हाम्रो स्वास्थ्यमा के के असर गर्छ त भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले विशेषतः सोडियमले हाम्रो शरीरमा के काम गर्छ भनेर बुझ्नुपर्छ। सोडियमले चाहिँ हाम्रो शरीरमा खासमा पानीको मात्राको चाहिँ मेन्टेन गर्ने हुन्छ। यसले चाहिँ सोडियम जुन जुन ठाउँमा जान्छ त्यो ठाउँमा उसले पानी बोकेर जान्छ र शरीरमा रगतमा हुने पानीको मात्रा, शरीरको कोशिकाहरूमा हुने पानीको मात्रालाई चाहिँ सोडियमको मात्राले मेन्टेन गरेको हुन्छ। जब सोडियमको मात्रा रगतमा बढी हुन्छ, हामीले धेरै सोडियम खान्छौँ, तब रगतमा चाहिँ पानी बढी भएर जान्छ र पानी बढी भएर गएपछि चाहिँ मेन भनेको यसले गर्ने रक्तचाप बढाउँछ, किनकि पानी बढी भइसकेपछि चाहिँ त्यसले जुन प्रेसर एक्जर्ट गर्छ हाम्रो धमनीहरूमा त्यो बढेर जान्छ। त्यही भएर प्रमुख भनेको चाहिँ उच्च रक्तचापको समस्या चाहिँ यो सोडियमको अत्याधिक प्रयोगले बढिरहेको छ। र उच्च रक्तचापको कुरा गर्नु पर्दाखेरि चाहिँ विभिन्न शोध अनुसन्धानहरूले के देखाएको छ भन्दा 1 ग्राम पनि नुन कम गर्यो भने चाहिँ सिस्टोलिक बीपी भनेको माथिल्लो बीपी चाहिँ 2 देखि 3 mmHg घट्छ भनेर देखाएको छ। र एउटा आर्टिकलले, एउटा रिसर्चले के देखाएको छ भने अहिले विश्वव्यापी रूपमा सम्पूर्ण जनसङ्ख्याले चाहिँ आफ्नो जुन नुनको प्रयोगलाई 5 ग्रामभन्दा कममा लिमिट गर्यो भने चाहिँ वार्षिक रूपमा 25 लाख मृत्यु चाहिँ हामी घटाउन सक्छौँ भनेर देखाएको छ। यसले के बुझ्न सकिन्छ भन्दा नुनको प्रयोगले गर्दाखेरि चाहिँ प्रेसर एकदमै बढ्ने र प्रेसर सँगसँगै यसले चाहिँ मुटुको रोगहरू बढाउने, जस्तो हार्ट फेलर, मुटु फेल हुने समस्या, अनि तपाईँ अर्को भनेको चाहिँ कोरोनरी आर्टरी डिजिज भनेको हार्ट एट्याकहरू त्यो चाहिँ बढाउँछ। त्यो कसरी बढाउँछ भन्दा यसले चाहिँ रगतको मात्रा बढाउँछ, रगतमा पानीको मात्रा बढाउँछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुटुमा चाहिँ धेरै प्रेसर पर्छ र डिमान्ड बढेर चाहिँ त्यो हुन्छ। अरू भनेको चाहिँ मृगौलाले चाहिँ हाम्रो पिसाबमा चाहिँ नुन छानेर फाल्नुपर्ने हुन्छ। जब हामीले धेरै नुन खान्छौँ त्यसले चाहिँ मृगौलाको जुन छान्ने प्रणाली हुन्छ, ग्लोमेरुलस भन्छ, त्यसमा धेरै त्यसको दबाब बढ्छ। त्यसले गर्दाखेरि मृगौलाहरू फेल हुने त्यो समस्या पनि भएर जान्छ। अर्को भनेको चाहिँ नुनले गर्दाखेरि धेरै नुनयुक्त कुराहरू, जस्तो जुन हामीले प्रयोग गर्ने पापड अचारहरूमा जुन धेरै नुनयुक्त कुरा प्रयोग गर्छौँ त्यसले हाम्रो पेटमा हुने एउटा झिल्ली, सानो झिल्ली म्युकोसा भन्ने हुन्छ, जसले चाहिँ हाम्रो एसिडिटीबाट जोगाउँछ पेटलाई, त्यसको मात्रा कम गर्छ। त्यसले गर्दा एच पाइलोरी भन्ने एउटा कीटाणु हुन्छ जसले अल्सरहरू गराउँछ, त्यसले चाहिँ आफ्नो उपयुक्त वातावरण पाउँछ, त्यो फैलिएर जान्छ र लङ टर्ममा 10-15 वर्षसम्म नै त्यो पेटमा बस्यो भने क्यान्सरसम्म, पेटको क्यान्सरसम्म पनि गराउने गर्दछ। यसरी नुनले चाहिँ हाम्रो शरीरमा मेन भनेको चाहिँ उच्च रक्तचापको समस्या ल्याउने भयो। अर्को भनेको चाहिँ मुटु, किडनी र पेटको क्यान्सरसम्म पनि गरेको देखिएको छ। जापानमा गरिएको एउटा स्टडीमा चाहिँ पेटको क्यान्सर चाहिँ नुन 5 ग्रामभन्दा बढी खानेमा 60% भन्दा बढी देखिएको छ। नेपालमा चाहिँ त्यो सन्दर्भमा अहिलेसम्म अध्ययन चाहिँ भएको छैन। यसरी हामीले दैनिक रूपमा प्रयोग गर्ने नुनले चाहिँ हाम्रो स्वास्थ्यमा दैनिक रूपमा नै धेरै नै असर गरिरहेको हुन्छ। त्यही भएर हामीले नुन प्रयोग गर्दा चाहिँ सावधानी अपनाउनु पर्यो। स्वादको लागि भन्दा पनि आवश्यकताको हिसाबले प्रयोग गर्नु पर्यो। हामीहरूले स्वाद अनुसार नुन प्रयोग गर्ने भनेर भन्छौँ, तर हामीले आवश्यकता अनुसारको नुन प्रयोग गर्ने गर्नु पर्यो र एडिसनल नुन, काँचो नुनहरू पछि थपेर खाने त्यो गर्नु भएन। अर्को प्रोसेस्ड फुडहरू जुन प्रोसेस्ड गरिएका फुडहरू हुन्छन्, प्याकेटमा आउने फुडहरू, त्यसमा पनि नुन बढी हुन्छ। रोस्ट गरिएका खानाहरूमा नुन बढी हुन्छ। रेस्टुरेन्टहरूमा पनि स्वादको लागि नुनको मात्रा चाहिँ अलिकति बढी राख्ने गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर गरिरहेको छ र त्योबाट बच्न चाहिँ हामीले नुनको प्रयोगलाई लिमिट गर्नु पर्यो। नुन स्वादको लागि भन्दा पनि आवश्यकताको लागि शरीरलाई सर्टेन एमाउन्टमा हाम्रो रगतमा चाहिँ 135 देखि 145 हुनुपर्छ सोडियमको मात्रा। त्यो मेन्टेन गर्ने हिसाबले मात्रै WHO को रिकमेन्डेसन अनुसारको मात्रै प्रयोग गर्नु पर्यो। र स्वाद भनेको चाहिँ बानी हो। 2-4 दिन चाहिँ अलिकति टेस्ट नआएको जस्तो, स्वाद नभएको जस्तो लाग्न सक्छ, तर बानी पर्दै गएपछि चाहिँ हामी त्यही स्वादमा चाहिँ भिजेर जान्छौँ। त्यसैले नुनको प्रयोग चाहिँ कम गरेर आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
म पद्ममुख मोतीनारायण माध्यमिक विद्यालय सिलगढी डोटी कक्षा 11 मा अध्ययनरत विद्यार्थी हुँ र आजको मेरो प्रश्न चाहिँ हाम्रो यो सोलर सिस्टममा आठवटा ग्रहहरूको स्पिड चाहिँ सबैको फरक होला। त्यो फरक भन्दाखेरि अनि चाहिँ तिनीहरू एलाइन आउँदाखेरि जस्तो 6 वर्ष, 5 वर्ष, 1 वर्षको अन्तरालमा एक न एकचोटि तिनीहरू एलाइन हुन्छ। त्यो एलाइन हुनुको मेन कारण चाहिँ के भन्नु खोज्छ?
वास्तवमा के छ भने यो हामीले अवलोकन गर्दा, पृथ्वीबाट अवलोकन गर्दा पृथ्वीको पर्सपेक्टिभ अर्थात् पृथ्वीबाट मात्रै त्यो ग्रहहरू एउटा एलाइन भएको अर्थात् एउटै रेखामा मिलिट्रीहरू पुलिसले परेड खेले जस्तै एउटै लाइनमा रहेको देखिन्छ। त्यो कस्तो भने के छ भने हामीले सूर्यको वरिपरि ग्रहहरू घुम्ने कुरा हामीलाई थाहा छ र हाम्रो जतिवटा पनि आठवटा ग्रहहरू छन् र अन्य अरू सौर्य पिण्डहरू छन्, तिनीहरू सूर्यको वरिपरि निरन्तर रूपमा परिभ्रमण गरिरहेका हुन्छन्, घुमिरहेका हुन्छन्। अब यसरी घुम्ने क्रममा यिनीहरूको दूरी पनि फरक फरक छ। सूर्यबाट यिनीहरूको दूरी फरक फरक छ, पृथ्वीबाट पनि यिनीहरूको दूरीहरू फरक फरक छ र यिनीहरूको ब्राइटनेस अर्थात् सूर्यबाट रिफ्लेक्सन गर्ने प्रकाशको त्यो इन्टेन्सिटी, तीव्रता पनि फरक फरक छ। त के छ भने यसरी घुमिरहने क्रममा एउटा विशेष परिस्थितिमा यिनीहरू घुम्दै घुम्दै आउँदा एउटै लाइनमा रेखामा देखिन्छन्। त्यो किनभने सूर्यको एउटा पाथ छ। हामीले बिहान सूर्यलाई हेऱ्यौँ, पूर्वमा हेर्छ, उदाएर सूर्य पश्चिममा उदाउँछ, अस्ताउँछ र त्यो पाथलाई हामी इक्लिप्टिक भन्छौँ अर्थात् सौर्य पथ भन्छौँ। त्यो सौर्य पथको वरिपरि मात्रै हामीले ग्रहहरूलाई एलाइन भएको देख्छौँ अर्थात् त्यो एउटा प्लेन हो, एउटा सतह हो। त्यो सतह एउटै छ। जतिवटा ग्रहहरू पनि छन् सूर्यको वरिपरि घुम्छन्, तिनीहरू एउटै सतहमा घुम्छन् र त्यो अर्बिट पनि एउटै प्लेनमा अर्थात् एउटै सतहमा छ, जसले गर्दा यसरी घुमिरहने क्रममा फरक फरक दूरी, फरक फरक आकार र फरक फरक गति भए तापनि यिनीहरूको के हुन्छ भने एउटा कुनै विशेष बिन्दुमा पृथ्वीबाट हेर्दा तिनीहरू एलाइन भए जस्तो एउटै रेखामा परेड खेलेको जस्तो एउटै रेखामा बसेको जस्तो देख्छौँ हामीले। त्यो किन भएको हो भने एउटा पाथ छ, हाम्रो इक्लिप्टिक पाथ छ। त्यो पाथमा सूर्यको वरिपरि घुमिरहने ठाउँमा त्यही पाथको वरिपरि ग्रहहरू घुम्छन् र त्यही घुम्ने ग्रहहरू एउटै परिपथमा एउटै सतहमा भएको हुनाले तिनीहरू पृथ्वीबाट हेर्दा एउटै रेखामा भएको जस्तो देखिन्छ। तथापि तिनीहरू एउटै रेखामा हुँदैनन्, खालि त्यो हाम्रो दृष्टिभ्रम मात्रै हो। उदाहरणको लागि हामीले सातवटा ताराहरू सप्तर्षिलाई पृथ्वीबाट हेऱ्यौँ भने एउटै रेखामा भएको देखिन्छ, तथापि तिनीहरूको दूरी करोडौँ करोड किलोमिटरको दूरीहरू छ र प्रकाशको इन्टेन्सिटी पनि फरक फरक छ। त्यसै गरेर ओरायनमा पनि हामीलाई यो कालपुरुष पनि भन्छौँ, रातिमा तिनवटा तारा देखिन्छन्, तिनीहरू पनि एउटै रेखामा देखिए तापनि हामीले पृथ्वीको पर्सपेक्टिभबाट मात्र तिनीहरूलाई एउटै लाइनमा देखेका हौँ, अन्यथा तिनीहरूको दूरीहरू पनि अथाह रूपमा टाढा छ र तिनीहरूको ब्राइटनेस र चमक पनि धेरै फरक छ। त्यसैले पृथ्वीको पर्सपेक्टिभबाट यिनीहरूलाई देखिए तापनि तिनीहरू वास्तवमा एलाइन भएको हुँदैनन्। तर पृथ्वीबाट एलाइन भएको कारण के छ भने एउटै सतहमा भएको हुनाले र यसरी परिभ्रमण निरन्तर रूपमा गर्दै गर्दै क्रममा एउटै सतहमा आइपुग्दा फेरि पृथ्वीबाट हामीले त्यसलाई एउटा एलाइन भएको या त एउटै रेखामा भएको हामी देख्न पाउँछौँ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।